हेलो नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईहरुलाई मिसन सिभी लोकसेवा युट्युब च्यानलमा। म आज तपाईहरुको बिचमा जनसङ्ख्या व्यवस्थापनको एमसीक्यू राख्न गइरहेछु जीके को है। योभन्दा पहिला पनि म दिगो विकास, जैविक विविधता, जनसङ्ख्या व्यवस्थापन सबैको भिडियो राखेको थियो। तपाईहरुले हेर्नुभएछ या छैन भने के भन्छ मेरो प्लेलिस्टमा गएर हेर्नुहोला। आज यसपछि यता हेर्नु त जनसङ्ख्या व्यवस्थापन हैन, जनसङ्ख्या व्यवस्थापन। त्यसपछि के छ क्वेसन नम्बर 1 मा के छ, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? कहिलेदेखि? विक्रम सम्वत 1968 देखि, विक्रम सम्वत 1968 देखि जनगणना कार्यक्रमको सुरुवात भएको हो है। त्यसपछि छ 2078 मा लिएको जनगणना कति औ जनगणना हो? 12औं जनगणना। 2078 मा लिएको जनगणना चाहिँ 12औं जनगणना हो। त्यसपछि क्वेसन के छ 11 हैन, क्वेसन छ 11औं जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? कति रहेको छ? 2,64,94,504 यति जनसङ्ख्या रहेछ 11औं जनगणना अनुसार। त्यसपछि छ 2068 को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? कति रहेछ? 1.35% रहेको छ जनसङ्ख्या वृद्धि दर 2068 को जनगणना अनुसार है। त्यसपछि छ नेपालमा सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर कुन अवधिमा भएको थियो? कुन अवधिमा? जुन चाहिँ कतिले 2.66% बढी वृद्धि भएको थियो जनसङ्ख्या। कुन अवधिमा? विक्रम सम्वत 2028 देखि 38 सम्म है। 2028 देखि 38 सम्मको बिचमा चाहिँ 2.66% जनसङ्ख्या वृद्धि दर भएको थियो यो अवधिको बिचमा है। त्यसपछि छ नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदि दर्ता प्रणाली सुरु गरियो? कहिलेदेखि? त विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि, विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि नेपालमा के हो जन्म दर्ताको, मृत्यु दर्ताको, बसाइसराईको, विवाह दर्ताको सबैको के भन्छ सुरुवात भएको है दर्ता गर्ने चलन। त्यसपछि छ विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? कहिले? जुलाई 11 को है। यस्तो कुन दिवस कहिले मनाइन्छ त्यो कुराहरू बढी फोकस गर्नुहोला तपाईहरुले, किनकि बारम्बार यस्तो क्वेसनहरू यस्तोबाट एउटा न एउटा सोधिराखेको हुन्छ है। त्यो भएर सुरुदेखि अन्तसम्म हेर्नुहोला भिडियोहरू है साथीहरू धैर्यतापूर्वक। त्यसपछि छ के छ हाम्रो यता 2078 को जनगणनाको जानकारी लागि प्रारम्भिक नतिजा है। यो हेरिदिनु त 2078 को जनगणनाको जानकारी प्रारम्भिक नतिजा के के छ हेरिदिनु होला साथीहरू। के छ कुल जनसङ्ख्या है, फर्स्टमा छ कुल जनसङ्ख्या कति छ 2078 को अनुसार 2,91,92,480 यति जनसङ्ख्या रहेको छ। त्यसपछि पुरुषको जनसङ्ख्या कति रहेको छ? 1,42,91,311 है, अर्थात् पर्सेन्टमा भन्दाखेरि 48.96% यति रहेको छ पुरुषको जनसङ्ख्या 2078 को अनुसार। त्यसपछि महिलाको जनसङ्ख्या कति रहेको छ? 1,49 लाख के छ 1,169 हैन, पर्सेन्टमा भन्दाखेरि 51.04% है यति पर्सेन्टमा। त्यसपछि छ वार्षिक जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.93% है। त्यसपछि छ सहरी जनसङ्ख्या, सहरी जनसङ्ख्या कति रहेछ? 66.08%। त्यसपछि के छ ग्रामीण जनसङ्ख्या, ग्रामीण जनसङ्ख्या कति रहेछ? 33.92%। त्यसपछि छ परिवार हैन, परिवार सङ्ख्या, परिवार सङ्ख्या जम्मा कति रहेको छ त 5,64,000 कति छ 5,64,000 हैन, होइन 5 करोड छ, 5,64,39,054 छ है, 3,954 छ। कति? 5 करोड 64 लाख हैन, त्यसपछि 56 लाख छ है साथी, एकछिन सरी, 56,43,954 रहेछ। कति परिवार सङ्ख्या कति रहेछ? 56,43,954 रहेको छ परिवार सङ्ख्या। त्यसपछि प्रति परिवार कति सङ्ख्या रहेको छ? प्रति परिवार सङ्ख्या कति रहेछ?
त 4.32%, यति 4.32 है। एउटा परिवारप्रति सङ्ख्या यति के भन्छ औसतमा निकालेर यति रहेको छ एभरेजमा 4.32 है प्रति परिवार सङ्ख्या। त्यसपछि छ जनघनत्व, जनघनत्व कति रहेको छ? 198, जनघनत्व 198 रहेछ। यो सबै के छ 2078 को अनुसार छ है। त्यसपछि छ तराईको जनसङ्ख्या कति रहेछ? तराईको जनसङ्ख्या कति? 53.66, 53.66 प्रतिशतमा होला। त्यसपछि पहाडको जनसङ्ख्या कति रहेको छ? 40.25 प्रतिशतमा होला। त्यसपछि हिमाल जनसङ्ख्या कति रहेको छ? 6.09 है, 6.09। त्यसपछि छ यता त्यसपछि छ 10 वर्ष हैन, 10 वर्ष हैन, यो तराईको जनसङ्ख्या भन्दाखेरि कति? 40 पोइन्ट हैन। त्यसपछि हिमाली जनसङ्ख्या 6.09। त्यसपछि 10 वर्षमा थप भएको जनसङ्ख्या कति प्रतिशत हो? यो 10 वर्षमा थप भएको जनसङ्ख्या कति प्रतिशत रहेछ? त 10.18% है। त्यसपछि छ सबभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्ला कुन हो त? यो के भन्छ? कामोरु है, कामोरु, कामोरु भन्छ। कामोरु का भनेको काठमाडौँ, मो भनेको मोरङ, रु भनेको रूपन्देही, झा भनेको झापा, सु भनेको सुनसरी। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, यो के सबभन्दा बढी जनसङ्ख्या भएको 5वटा जिल्ला छ। त्यसपछि चाहिँ सबभन्दा कम जनसङ्ख्या भएको 5वटा जिल्ला कुन हो त? कुन कुन हुन्? यो ममु डोरु है, ममु डोरु भन्छ, जसलाई मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला है। यो फर्मुला होला, यो फर्मुला हुन्छ। त अब तपाईहरुलाई कुन सर्टकट लागिरहेछ त्यो तपाईहरुमा निर्भर परिरहेछ, याद गर्ने ट्रिक है। त्यसपछि धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्ला, धेरै जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्ला कुन कुन हुन्? यो भक्तपुर, रूपन्देही, भक्तपुर, रूपन्देही, चितवन, बाँके, सुनसरी है। त्यसपछि सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्ला कुन कुन हुन्? रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम है। त्यसपछि छ 2078 को जनगणना नारा के थियो? 2078 को जनगणनाको नारा के थियो त? कोही नछुट्नु, कोही नछुट्नु, कोही नदोहोर्नु है। कोही नछुट्नु र कोही नदोहोर्नु, यो 2078 को जनगणनाको नारा थियो हैन। त्यसपछि छ 12औं जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार प्रदेशगत रूपमा जनसङ्ख्याको विवरण हेर्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा 20.99% छ भने धेरै जनसङ्ख्या कुन प्रदेशमा रहेको छ? कर्णाली प्रदेशमा है। कर्णाली प्रदेशमा कति? 5.81% यति थियो तपाईहरु जनसङ्ख्या व्यवस्थापनमा। त्यसपछि 2078 को जनगणनाको प्रारम्भिक नतिजा तपाईहरुको बिचमा म राखेको छु है। तपाईहरुले हेर्नुहोला, सक्दो तपाईहरुलाई पक्कै यो काम लाग्नेछ है एक्जामको लागि। यति भन्दै तपाईहरुले भिडियो हेर्नु भएको छैन भने सुरुदेखि अन्तसम्म हेरिदिनु होला। त्यसपछि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल मिसन सिभी लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला है। यस्तै म तपाईहरुको बिचमा फेरि अर्को भिडियोमा तपाईहरुसँग भेट गर्नेछु है। हस्, धन्यवाद।